सरकारले अनावश्यक रूपमा कार्यालयहरूमा फाइल थन्किने र काम ढिलो हुने समस्या अन्त्य गर्न सोमबारदेखि विशेष अभियान सञ्चालन गरेको छ। सोमबारदेखि एक हप्तासम्म शून्य बाँकी फाइल अभियान सञ्चालन भएको हो। कार्यालयमा दर्ता भएका सुरुवाती टिप्पणी लगायत फाइल टेबलमा अनावश्यक रूपमा थन्क्याएर निर्णय प्रक्रियामा ढिलाइ हुने प्रवृत्ति रोक्न अभियान सुरु गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। तल्लो निकायबाट कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयहरूमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गरिनेछ। सरकारका अनुसार अब कुनै पनि फाइल तोकिएको समयभन्दा बढी समयसम्म अड्किन नदिने नीति लागू गरिनेछ। प्रत्येक कार्यालयलाई दैनिक रूपमा फाइलको अवस्था अद्यावधि गर्न र जिम्मेवार कर्मचारी तोक्न निर्देशन दिएको छ। प्रशासनिक विश्लेषकहरू भने अभियान प्रभावकारी कार्यान्वयनमा निर्भर रहने बताउँछन्। फाइल थन्किने पुरानो प्रवृत्ति अन्त्य गर्न सुरु गरिएको पहल सकारात्मक भए पनि नियमित अनुगमन र कडाई बिना यसको प्रभाव सीमित हुन सक्ने अनुमान गर्दै विश्लेषकहरूले सरकारले गरेको अभियान भने सकारात्मक रहेको टिप्पणी गरेका छन्।
कुनै पोलिटिकल पार्टी जित्नु डेमोक्रेसी हो भन्नाले एउटा पोलिटिकल पार्टी आफ्नो म्यान्डेटमा जितेर जनताको रिप्रेजेन्ट गर्ने, तर अब जनतालाई सरकार भएको फिल गराउनु पर्यो र काम हुनु पर्यो। र अहिलेको समस्या भनेको यो गुड गभर्नेन्सको अभाव हो। तपाईँ अन्तर्राष्ट्रिय लिस्टमा हेर्नु भने हामी सबै ठाउँमा ग्रे जोनमा छौँ। होइन, अब कतिपय कानुनी अडचनमा त्यो नि बाधा फुकाउनु पर्यो। कतिपय अघिको सरकारको कुरा चाहिँ म के भन्छु भने अलिकति हतार गरेर चाहिँ हुँदैन। कानुनको प्रबन्धन विधेयक ल्याएर संसदबाट गएर कानुन पनि चाहिन्छ।
सरकारले शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 यसअघि नै सार्वजनिक गरिसकेको छ। कुनै पनि चालु अवस्थामा रहेका फाइल अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयको समयमा टुङ्गो लागोस् भन्ने यस अभियानको उद्देश्य छ। यो अभियान आगामी वैशाख 7 गतेसम्म सञ्चालन हुने भएको हो। अब 3 दिन, 7 दिन वा 15 दिनभन्दा बढी समयदेखि रोकिएका फाइल स्वत समीक्षा प्रक्रिया लागू गर्नुपर्नेछ। निर्णय गर्न सकिने विषयलाई अनावश्यक रूपमा माथिल्लो तहमा नपठाई सम्बन्धित तहबाट टुङ्ग्याउने पद्धतिको विकास गर्नुपर्ने भएकाले अभियान सञ्चालन गर्न लागि सरकारले जनाएको छ। अभियान सबै सरकारी संस्थाहरूमा समान तरिकाले लागू हुँदा नागरिकले छिटो छरितो रूपमा सेवा पाउने भए पनि कानूनी प्रावधानहरूलाई पनि ध्यान दिनुपर्नेछ।
सचिवहरूले करप्सन नगरेपछि तलको मान्छेले करप्सन गर्ने चान्सै हुँदैन, ऊ बाध्यकारी हुन्छ। त्यसलाई अख्तियार तपाईँले यहाँ त कतिपय देख्छु भने काम गर्नेलाई चाहिँ अख्तियारी सुहाउँछ क्या। तपाईँले चाहिँ एउटा राम्रो काम गर्नुभएको छ भने त्यहाँ मुद्दा हालिदिन्छ, अनि उसले यसले गरे नगरेको भन्दा सहीमा अनि मान्छे काम गरेर पनि डराएको छ। किनभने अब सही काम गर्दा पनि तपाईँको मुद्दा हाल्ने चलन छ र नगर्नेको त भइगयो। अनि त्यो चाहिँ कसले गर्छ भने तिनै छुचिन्डा मान्छे जो छन् नि, खाना नपाउने मान्छेहरू चाहिँ उसले कोही मान्छे नेतृत्वमा राम्रो नि काम हुन्छ, सब फटा त हुन्न नि।
जवाफदेहिता सुनिश्चित नभएसम्म अभियान दीर्घकालीन रूपमा सफल हुन कठिन हुने सुशासन विज्ञहरूको बुझाइ छ। सरकार भने अभियानलाई प्रभावकारी रूपमा लागू गरी सार्वजनिक सेवामा सुधार ल्याउने दावी गरिरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।